हरूमा सडकमा भेला गराएर जनतालाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य होइन। तर यातायातको पनि बन्द आउनु पाएनन्, त्यो पनि हाम्रो इच्छा होइन। तर बाध्य भएर हामीले आज यो चाहिँ नि विरोध सभा गरिरहनु भएको छ। यो बाध्यात्मक कुरा हो। हामीले केही गरेन भने पनि केही गर्दैन भन्छ, गर्यो भने पनि यस्तो गर्यो भन्छ। त्यसै कारण प्रजातन्त्रमा ढुङ्गा हान्ने, मान्छेलाई दुःख दिने, पसलहरू बन्द गराउने, सडकहरू बन्द गराउने, सडकमै आमसभा गर्ने हाम्रो उद्देश्य होइन। तर आज हामी बाध्य भएर गरिरहेका छौँ। यसलाई हामी नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा माफी चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कम्युनिस्ट पार्टी एक हुँदाखेरि मैले भनेको थिएँ, कम्युनिस्टहरू जितेपछि बोल्न पाइने छैन, हाँस्न पाउने छैन, रुन पनि पाउने छैन भनेको थिएँ मैले। आज कसै रोयो भने के रोएछ भनेर जेल हाल्नु मिल्छ नि, ओलीले रुन पनि पाउँदैन भनेको थिएँ मैले। यहाँ केही मान्छे रुन धेरै ठाउँमा रुन थाल्यो भने त पक्रेर लैजान्छ, चाहे कोरोना रोस् चाहे औषधि पाएर रोस्। त्यसकारण चाहिँ नि यहाँ रुनु पनि ओलीको खिलाफमा लाग्छ अरूलाई, त्यस्तो किसिमको अवस्था छ आज। त्यसैले एकदलीय सर्वसत्तावादी शासन लागू गर्नुभएको छ कम्युनिस्टको सरकारले। त्यसै कारण आज हाम्रो अगाडि धेरै ठुलो चुनौती छ। यो चुनौतीको सामना पनि आज हामीले गर्नु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले ओलीलाई भनेको थिएँ, हाम्रो बिना शर्त सहयोग हुन्छ तपाईँलाई कोरोनासँग लड्नका लागि। हामीले आफ्नो तलबको पनि आधा भाग दियौँ। हामीले दसैँ खर्च पनि हामीले सब सरकारलाई बुझायौँ। त्यसपछि कम्युनिस्टहरू बाध्य भएर त्यो मान्नेहरूले पनि दिनुपर्ने बाध्य भए। त्यसै कारण मैले भनेको थिएँ, कोरोनासँग लडाइँमा तपाईँ पुरा पुरा हाम्रो साथ हुन्छ, पुरा पुरा हाम्रो समर्थन हुन्छ। तर कुरो त के भने कोरोनामा पनि घुस खाने, भ्रष्टाचार गर्ने काम गर्दैछन् यिनीहरूले। त्यस कारण चाहिँ आज ओलीको सरकार बनेपछि, कम्युनिस्टको सरकार बनेपछि यति बलात्कारहरू भएका छन्। कञ्चनपुरकी बालिकाको चाहिँ बलात्कार तथा हत्या भएको छ निर्मला पन्तको। अहिलेसम्म शून्य सहनशीलता भन्ने मान्छे, काला कानुन ल्याउँछु भन्ने मान्छे अहिलेसम्म उनको हत्यारालाई पक्रेको छैन, पक्र्नै चाहँदैन। किनभनेदेखिलाई त्यसमा एउटै पार्टीको संलग्नता छैन भने किन पक्र्दैन? त्यसबाट स्पष्ट हुन्छ आज बलात्कारको घटना बढेका छन् भने ओली सरकारको कारणले बढेका छन्, ओलीको कारणले बढेका छन्, त्यो संसद के कम्युनिस्ट सरकारको कारणले बढेका छन्। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो अवस्था छ कि आज चाहिँ नि यो देशमा एकतर्फी शासन, एकलौटी शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्गठन गर्ने अधिकार, विरोध गर्ने अधिकार समेत बन्द गर्न खोजिरहेको छ अहिलेको सरकारले। त्यसै कारण चाहिँ हामीले कुनै सर्वसत्तावादी सरकार ल्याउनका लागि आन्दोलन गरेको होइन। कुनै चाहिँ हामीले चाहिँ यो प्रजातन्त्रको पक्षमा सुदृढ गर्नको लागि हामी लडेर ल्याएको व्यवस्था हो। त्यसै कारण आज चाहिँ हामीले देशव्यापी रूपमा प्रजातन्त्रको लागि, कोरोनाकोबाट मुक्त गराउन लागि र प्रजातन्त्रका मूलभूत उद्देश्यमा जो आक्रमण भइरहेको छ त्यसका लागि हामीले लड्नका लागि हामी अगाडि बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, अहिले कोरोनाको महामारीको बेलामा हामीले आएर मिटिङ गऱ्यौँ, त्यसमा यत्रो सङ्ख्यामा आउनुभएकोबाट थाहा हुन्छ कि जनता आज कम्युनिस्टको सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ, त्यही हामी चाहिँ गइरहेका छौँ। अर्को कुरा, यो अहिले राजा हो देश बचाऊ भनेर हिँड्दैछन्, त्यसमा पनि बोल्नुपर्ने मैले आवश्यक ठानेको छु। किन राजा हो देश बचाऊ भन्दैछ? तपाईँहरूलाई एउटा कुरा प्लिज सुनिदिनुहोस् है। राजालाई मैले भनेको सरकार प्रजातन्त्रको खिलाफ कुनै हालतमा जान्न, अरू के के सहयोग गर्न तयार छु। प्रजातन्त्रको खिलाफमा कुनै पनि हाम्रो जान मिल्दैन। मलाई थुनेर राखिदियो, राजा ज्ञानले मान्छे लाने, राजा ज्ञानले जेल हालेपछि सेनाको अदालत जो स्वतन्त्र अदालत थियो, जो निष्पक्ष हिम्मतदार अदालत थियो, त्यसले मलाई छोड्यो। त्यस कारण चाहिँ नि अहिले त अदालतलाई पनि ओलीले खान पार्न खोजिरहेको छ, अदालतलाई पनि कम्युनिस्टमा करण गर्नु खोजिरहेको छ। त्यसै कारण निष्पक्ष स्वतन्त्र न्यायपालिका सर्वोच्च अदालत लगायतका सम्पूर्णमा चाहिँ हामी निष्पक्ष न्यायपालिका, निष्पक्ष चाहिँ विधायिका मात्र न्यायपालिकालाई हामीले स्थापित गर्नको लागि लडाइँ लड्नु छ। त्यसै कारण चाहिँ नि मैले चाहिँ उसलाई राजालाई भनेको थिएँ, राजीनामा थुन्यो। अहिले आएर राजा हो देश बचाऊ भनेको छ। हेर्नुहोस् कहाँ थियो उस बेला उनीहरू। त्यसै कारण चाहिँ नि यो किन भन्ने यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ नि राजा हो देश बचाऊ भन्नेहरू पनि उनीहरूको आन्दोलन बढेको छ। यो कहाँ थिए? मेरो परामर्श कहाँ थिए भन्ने हिम्मत कहाँबाट आयो? यो ओली सरकारको लागि जिम्मेदार छ, यो कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजा हो देश बचाउ भनिरहेको छ। त्यसै कारण एउटा कुरा स्पष्ट हुन चाहन्छु, हामी चाहिँ यसमा हाम्रो पार्टी वास्तवमा भन्ने हो भने यो गणतन्त्र ल्याउने यो राजाले हो, हामी ल्याएको होइन। 7 सालदेखि हामी ल्याएको, राजा ल्याएकै हो। भाग्यको राजालाई फर्काएको हामीले त्रिभुवनलाई, फेरि लडेर फेरि राजा ल्याएकै हो। तर यिनीहरूले प्रजातन्त्र सहँदै सकेन, त्यस कारण बाध्य भएर गणतन्त्र ल्याएका हौँ। अब फेरि फर्किने कुरा छैन। त्यस कारण चाहिँ यो अहिले जो राजा देश भनेर कराइरहेका छन् त्यो पनि ओलीकै कारणले कराएको, कम्युनिस्ट सरकारको कारणले कराएका छन्। त्यस कारण चाहिँ यस्ता तत्त्वहरू आज किन अगाडि बढिरहेका छन् भनेदेखिलाई चाहिँ ओलीको कारणले हो, ओलीको सरकारको कारणले हो। नभए चाहिँ कहाँबाट हिम्मत भयो आज राजा देश भन्ने? त्यसै कारण के छ भनेदेखिलाई राजा आउने कुरा छैन। त्यसमा स्पष्ट भन्नुहोस्, कसैलाई केही भन्नु नहोस्, राजा त्यसै आउनेवाला छैन। यो ओलीको सरकारले आन्दोलन गर्ने गर्न उत्साहित भएका छन्। यो ओलीले राजासँग मिलायो भनेर थाहा छैन, होइन भनेदेखि कसरी भयो त यो, कसरी यो चाहिँ आन्दोलन भएको छ? ओली सरकारको कारणले हो। ओली सरकारले कम्युनिस्ट सरकारको चाहिँ आधीन भएका जनताहरू बाध्य भएका हुन सक्छन्। त्यसै हाम्रो पार्टी कुनै हाम्रो पक्षमा छैन, शङ्का नहोस्। हामी चाहिँ संवैधानिक गणतन्त्रात्मक सङ्घीय शासनको पक्षमा छौँ। हामीहरू हाम्रो कम्युनिस्ट पक्षमा कसैलाई पनि नहोस् है, कसैलाई पनि शङ्का नहोस्। हाम्रो पार्टी गणतन्त्र आइसकेको छ। गणतन्त्रलाई ठिक पार्ने, राम्रो गराउने, यो ओलीको सरकारबाट मुक्त गरायो भने गणतन्त्रै राम्रो भएर जान्छ। त्यसै कारण यसै काममा हामी लागौँ, गणतन्त्रलाई स्थापित गरौँ। अझ यसलाई निष्पक्ष गणतन्त्र, अझ चाहिँ निष्पक्ष जनताप्रति जिम्मेदार गणतन्त्र हामी अगाडि लैजाउँ। हाम्रो देशको लागि, सम्पूर्ण नेपालीको लागि चाहिँ यो जनजाति, आदिवासी, दलित, जनजाति सबैलाई अटाएको यो व्यवस्था हो। यो व्यवस्था राम्रो व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूलाई अधिकार, सबैलाई अधिकार छ। त्यसै कारण चाहिँ यो व्यवस्थालाई हामी चाहिँ अझ प्रजातान्त्रिक बनाउने हो, एकदमै कम्युनिस्ट शासनबाट मुक्त गराएर अगाडि बढाउने हो। त्यही काम हामी लागौँ। म धेरै समय तपाईँहरू लिन चाहन्न। यो चाहिँ अहिले नेपालमा जो चाहिँ संविधान छ त्यो संविधानलाई, सुदृढीकरणको संविधानलाई चाहिँ हामी सफल पार्ने हो। र यसमा चाहिँ कम्युनिस्टको शासनबाट मुक्त गराउनु छ भनेदेखिलाई अरू कसैले यो सपना नदेखे हुन्छ। सम्पूर्ण गणतन्त्रात्मक लोकतान्त्रिक शासन नेपालमा स्थायी हो, सदाका लागि हो। यसमा चाहिँ केही सुधार गर्छौँ, हामी सुधार गर्छौँ, अन्याय अत्याचार भएको चाहिँ हामी गर्दैछौँ। यो चाहिँ आफै सुधार हुन सक्ने शासन प्रणाली हो। यसमा केही कमी कमजोरी छ भने हामी हटाउन सक्छौँ, बनाउन सक्छौँ। त्यसै कारण चाहिँ हामी सबैले काम छैन। आजै देखियो नि, आज यो त्यत्रो आमसभामा यस्ता मान्छे साथीहरू आएका छन्। जनताको कहाँ छ जनता? जनता त काङ्ग्रेससँग छ, काङ्ग्रेससँग। त्यसै कारण चाहिँ अब चाहिँ हाम्रो पार्टीले यो चाहिँ जो प्रजातन्त्रको पक्षमा लडेको पार्टी हो, प्रजातन्त्र लड्ने पार्टी हो। त्यसै कारण प्रजातन्त्रमा कुनै पनि अधिकारहरू खुसी भने हामी फेरि आन्दोलन गर्नु पऱ्यो, आन्दोलन गर्नेछौँ। त्यसै कारण कम्युनिस्ट शासनले कम्युनिस्ट शासन सत्ता ल्याउनु भनिरहेको छु। हामी कुनै हालतमा स्वीकार गर्दैनौँ, कुनै हालतमा स्वीकार गर्दैनौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उभिएर जानुहोस्। अब कोरोनाको समस्या छ, सबै साथीहरूलाई फेरि मैले भन्छु, सकेसम्म डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, फाइदै हुन्छ। त्यसै कारण कोरोनालाई मुक्त गर्न चाहिँ हाम्रो पनि हात छ, हाम्रो पनि हातमा हुन्छ त्यो कुराहरू। अब हामी अहिलेसम्म संसारभरि नै त्यही डिस्टेन्सिङ गरेर चाहिँ यो चाहिँ नि अरू खास त्यस्तो औषधि आइसकेको छैन। त्यस कारण मास्क र चाहिँ डिस्टेन्सिङ हो। त्यसका तपाईँहरू ध्यान यत्रो सङ्ख्यामा आउनु तलदेखि सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक।
श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउबाज्यू, नेपाली कंग्रेसकी नेत्री केन्द्रीय सदस्य डिना उपाध्यायज्यू, मैले सम्मान गर्नुपर्ने मकवानपुर जिल्लाको सबै आदरणीय नेतृत्ववर्ग, टाढा टाढाबाट आवाज सुनिरहनुभएका सबै दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, युवा साथीहरू, यहाँहरू सबैलाई म गरमजोशीका साथ अभिवादन गर्न चाहन्छु। जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 77 जिल्लामा एकसाथ प्रदर्शन भइरहेको छ। अहिले पार्टीको केन्द्रीय कार्यालयमा केही बेर अगाडि मात्रै म यहाँ सम्पर्क गर्दै थिएँ। सम्पर्क गर्दै गर्दा देशको जहाँ जहाँ प्रदर्शन भइरहेको छ सबै ठाउँमा उत्साह देखिएको छ, जागर देखिएको छ र ठुलो संख्या देखिएको छ। हामी यो बेलामा काङ्ग्रेस सकियो भनेर केही अगाडि भन्नेहरू, काङ्ग्रेसको दिन गए भन्नेहरू, आफ्नो पार्टीभित्र रडाको भएपछि काङ्ग्रेसको ढोका ढकढकाउनेहरूलाई हामी सडकमै रहन्छौँ। सरकारमा जानै पर्यो भने आगामी निर्वाचनबाट बहुमत लिएर मात्रै सरकारमा जान्छौँ भन्नका लागि आज हामी सडकमा उपस्थित छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, म यहाँहरू सँगसँगै यहाँहरूलाई मात्रै होइन, टेलिभिजनहरूबाट लाइभ हेरिरहन घर घरमा देशको विभिन्न ठाउँबाट हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयको फेसबुक पेज अनि अन्य धेरै पेजहरूबाट देश दुनियाँबाट हेरिरहनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस केवल यति मात्रै भन्न आएको छ, सुतेको बाघलाई जिस्क्याउने प्रयत्न नगर, काङ्ग्रेसलाई जिस्क्याउने कुरो गलत हुन्छ। आज यो समारोहमा जाँदै गर्दा कैयौँले सोध्नु भएको छ, यत्रो कोरोनाको महामारी चलिरहेको बेला सडकमा प्रदर्शनमा किन आउनु पर्यो? तपाईको मनमा पनि यो प्रश्न छ। यो प्रश्न जायज प्रश्न नै हो। हामीलाई पनि कुनै चाहना थिएन कि यो बेलामा सडकमा आऊ। सरकारले भनेको आज्ञालाई मानेर हामी घर घरमा बसेकै थियौँ। लकडाउनको बेलामा पसलहरू बन्द गरेर बसेकै थियौँ। सरकारलाई चुपचाप सघाएकै थियौँ। सरकारलाई सघाउनुहोस् भनेर अपिल गरेकै थियौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट एक मुष्ट 50 लाख रुपियाँ लगेर सरकारको खातामा जम्मा गरेर, हे देशभरिका उद्योगी व्यवसायीहरू हो, सरकारलाई मनले पनि धनले पनि सघाउ, कोरोनाको बेलामा सरकारलाई साथ देऊ। सरकारसँग अरू बेला गर्ने विवाद हुँदै गर्छ, तर जब महामारी हुन्छ मुलुकमा, जब जनताको जीवन खतरामा पर्छ, त्यो बेलामा राजनैतिक विवादहरू बन्द गर्नुपर्छ, सबै एक ठाउँ उभिनुपर्छ। हामी सरकारमा नरहेर पनि सरकारको साथमा छौँ हामीले भनेका थियौँ। तर फेरि पनि हामी सडकमा आउनु पर्यो। यसको कारण पाँचवटा छ। यो पाँचवटा कारण सिलसिलेवार संक्षिप्तमा म तपाईँहरू समक्ष राख्छु। आजै काठमाडौँ फर्किनु छ र देशभरि भएको विवरण के कस्तो छ भन्ने बारेमा फेरि माथि केन्द्रीय कार्यालयबाट देशभरिलाई जानकारी गराउनु छ, मिडियालाई जानकारी गराउनु छ। त्यसकारण म धेरै लामो समय नलिकन यो पाँचवटा कारणको बारेमा तपाईँहरू समक्ष संक्षिप्तमा जान चाहन्छु। हामी सडकमा आएको पहिलो कारण फेरि पनि कोरोना नै हो। कोरोनाकै कारण हामी सडकमा आयौँ दिदीबहिनी दाजुभाइहरू। किनभने आज म हेटौडाको यो सभामा उभिएर सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, धनमाया गुरुङ नाम गरेकी एउटी चेलीलाई के तपाईँ चिन्नुहुन्छ? तपाईँहरूलाई लाग्दो होला हेटौडाको सभामा काङ्ग्रेसको प्रवक्ताले धनमाया गुरुङ को हुनुहुन्छ भनेर प्रधानमन्त्रीलाई सोध्दैछ, साँच्चै धनमाया गुरुङ को हुनुहुन्छ? धनमाया गुरुङ मन्त्री होइन, धनमाया गुरुङ सांसद होइन, धनमाया गुरुङ कुनै पार्टीको नेता होइन। धनमाया गुरुङ स्याङ्जाकी हुनुहुन्थ्यो। बिरामी पर्नुभयो, सास बढ्यो, पोखराको अस्पताल जानुभयो। परिवारजनले एउटा होइन छवटा छवटा हस्पिटल पुर्याउँदै गर्दा सास बढेको छ, कोरोनाको रोगी हुन सक्छ, हामी भर्ना लिन सक्दैनौँ भने एउटा हस्पिटलले भर्ना लिने हो। रातको 10 बजेको छ, लाख रुपियाँ जम्मा गर्नुहोस् भन्यो, जम्मा गर्न सक्ने तुरुन्तै अवस्था थिएन। बिहान ल्याउँछौँ, उपचार गराइदिनुहोस् भन्दै गर्दा उपचार लिन मानेन, पैसा खोज्दा खोज्दै ट्याक्सीमै धनमाया गुरुङको निधन भयो। आज म हेटौडाको चोकमा उभिएर सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, धनमाया गुरुङ नेता थिएनन्, कलाकार थिएनन्, धनमाया गुरुङ मन्त्री थिएनन्, पोलिट ब्युरो सदस्य थिएनन्, तर यो देशको प्रधानमन्त्री बनाउनलाई मत दिन अधिकार राख्ने सार्वभौम सत्ता सम्पन्न जनता थिइन्। उनको मृत्यु किन भयो? हामी यो सोध्नलाई सडकमा आएका छौँ। हामी केवल केन्द्रीय कार्यालयबाट दिइरहेको वक्तव्यले पुगेन भनेर सडकमा आएका छौँ। धनमाया गुरुङ मात्रै होइन, मधेसको एउटा युवा राजु सदा जनकपुरको अस्पतालमा छटपटाउँदै छटपटाउँदै स्लाइन पनि, एक थान स्लाइन पनि कम्युनिस्ट सत्ताको बेलामा उनको भाग्यमा लेखिएको रहेछ, उनको मृत्यु भयो। ती मधेसी युवा किन मरे? हामी यो सोध्नलाई आएका छौँ। सूर्यबहादुर तामाङ, यो देशमा तामाङ समुदायले गरेको योगदान म केवल समुदायको हिसाबले भन्दिनँ, त्यो युवा मात्रै होइनन्। सूर्यबहादुर तामाङ एउटा अधवयस उमेरको मान्छे काठमाडौँको किर्तिपुरको सडकमा भोकको कारण मरेको अवस्थामा लास भेटियो। उनको हातमा एउटा नाम्लो मात्रै थियो। प्रधानमन्त्रीजी, एउटा गरिबले बोकेको नाम्लो भोकको कारण कोही मर्दैन तपाईँले भन्नुभयो। आज मरेका ती सूर्यबहादुर थापालाई, सूर्यबहादुर तामाङलाई कमरेड केपी ओलीले चिन्नुहुन्छ कि चिन्नुहुन्न? हामी यो सोध्नलाई सडकमा आएका छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, धेरै नामहरू छन्। गर्भवती महिलाले अस्पतालमा भर्ना नपाएर कोभिड होइन नन कोभिडका बिरामी मरेका छन्। तपाईँको जिन्दगीको प्रश्न छ। प्रश्न महामारीको बेलामा सबै कुरा छोडेर देश सङ्घर्षमा लाग्ने कि नलाग्ने महामारीको विरुद्धमा भनेर प्रश्न उठाउनु पर्ने प्रश्न छ। त्यसैले हामी यो कुरा गर्नका लागि सडकमा आएका छौँ। किन PCR परीक्षण बढाइएन? किन भेन्टिलेटरहरूको व्यवस्था गरिएन? किन आइसोलेसनहरू बढाइएन? किन सरकारले क्वारेन्टाइनहरू व्यवस्थित गरेन? यो प्रश्न गर्नका लागि सडकमा आएका छौँ। र आज हामी प्रश्न गर्दै गर्दाखेरि सरकारलाई सडकबाट पनि, अब चाँडै बस्ने संसदबाट पनि दबाब दिनका लागि, यो देशका हरेक नागरिकलाई कोरोनाबाट मुक्त गर्ने जीवन दिनका लागि हामी सडकमा आएका छौँ। पहिलो। दोस्रो, हामी यो बताउन आएका छौँ कि हामी सरकार के गर्दैछ तपाईँले मत दिनुभएको। अहिले केही बेर अगाडि पसलमा पछाडि गएँ म, एउटा पसलवाले दिदीलाई मैले भने, माफ गर्नु होला है, काङ्ग्रेसले आज सडक अवरुद्ध गरिदियो, तपाईँहरूलाई असर गर्यो होला। उहाँले भन्नुभयो, यस्तो शालीन प्रतिपक्ष जसले सडक केवल बाटो बन्द गरेको छ, तर कहीँ टायरको धुवाँ छैन, कहीँ हाम्रा पसलहरूमा ढुङ्गा हानिएको छैन, कहीँ हामीलाई पसल बन्द गर भनिएको छैन। त्यो काङ्ग्रेसले गरेको यो जिम्मेवारीको बेलामा म सुन्न चाहन्छु, भन्नु चाहिँ के हुन्छ, म यहाँबाट बताउन चाहन्छु त्यो दिदीलाई अनि सबैलाई, तपाईँहरूलाई कि जनता कोरोनाको मारमा छ, सरकार सत्ताको जित हारमा छ। त्यसैले हामी सरकारलाई सोझ्याउनका लागि यो द्वन्द्व गर्ने बेला होइन भन्ने भन्नका लागि पनि हामी आएका छौँ। म सोध्न चाहन्छु, ए एमालेलाई मत दिनेहरू, माओवादीलाई मत दिने युवाहरू, टाढा टाढा बसेकाहरू, तपाईँको दाहिने हातलाई छातीमा राखेर एकपटक अन्तरात्मालाई सोधिदिनुहोस् के जनता मर्दै गर्दा बालुवाटारमा यस्तै लडाइँ होस् भनेर घाममा लाम लागेर दिनुभएको थियो कम्युनिस्ट पार्टीलाई मत? यो सोध्नका लागि हामी सडकमा आएका छौँ। योभन्दा लाजमर्दो घटना के हुन्छ? बटार्नुभयो मुठी, भन्नुभयो लाल सलाम, देऊ भोट। कमरेड प्रचण्ड र कमरेड केपी ओलीको कारण होइन है युवाहरू हो, तपाईँको कारण बनेको हो कम्युनिस्ट पार्टीको सरकार। त्यसैले आज तपाईँको सपना टुट्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार आयो भने देशले गति लिन्छ भन्ने जनताको भ्रम टुट्नुपर्छ। सरकार आज महामारीमा के गर्दैछ भन्ने बुझाउनका लागि हामी आएका हौँ, किनभने हामी जान्दछौँ यो यस्तै हुनेवाला थियो, यस्तै हुनेवाला थियो। मान्छे एकैचोटि खराब पनि र मान्छे एकैचोटि असल पनि हुँदैन। मान्छे कि खराब हुन्छ कि मान्छे असल हुन्छ। सडकमा गुड्ने मोटर पनि कि डिजेलले दौडिन्छ कि सडकमा गुड्ने गाडी पेट्रोलले दौडिन्छ। तर आज नेकपाको चल्दै गर्दाखेरि बहुदलीय जनवाद पनि त्यहाँ ल्याऊ। कहाँ छन् मदन भण्डारीको आत्मा खोज्नुहोस्, छातीमा हात लगाएर बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाएर माओजे दुङको माओवादलाई छिडी मुनि सुताएर कम्युनिस्टहरू कमरेडहरू माथि उठ्नतिर लाग्नुभयो। यो एकता कुनै सैद्धान्तिक एकता थिएन, यो सत्ताको लागि भएको एकता थियो। एउटा मोटर, जुन मोटरमा माओवादको पेट्रोल हालियो, बहुदलीय जनवादको डिजेल हालियो, पेट्रोल र डिजेल दुइटै हालेपछि यातायात क्षेत्रका साथीहरू जान्नुहुन्छ गाडीको इन्जिन सिज हुन्छ। आज सिज भएको गाडीलाई बालुवाटारमा धकेल्ने। त्यसैले आज हामी यो भन्नलाई आएका छौँ कि दाजुभाइ दिदीबहिनीहरू, अब हामीले सरकारलाई सच्याउने भन्दा हामीसँग अर्को उपाय छैन। हामी सडकमा आएको तेस्रो कारण, जम्मा पाँचवटा कारण हो, तेस्रो कारण भ्रष्टाचार हो।
यतै भ्रष्टाचार, उतै भ्रष्टाचार। सार्वजनिक लेखा समितिको सभापति भरत शाह हुनुहुन्छ काङ्ग्रेसको नेता संसदमा। उहाँको समितिले छानबिन गर्यो, 4 अरब बराबरको भ्रष्टाचार भएको छ वाइड बडीमा भनेर निष्कर्ष निकाल्यो। प्रधानमन्त्री केपी ओलीले छानबिन आयोग बनाइदिनु भयो, शाही आयोग बनाएको शैलीमा त्यो भ्रष्टाचारको खोज्दै गरेको फाइललाई बन्द गर्ने गराउने कर्म वाइड बडीमा भ्रष्टाचार भएको हो कि होइन? आज म यहाँ युवाहरूलाई सोध्न चाहन्छु, भएको हो कि होइन? अनि शेरबहादुर देउवा प्रधानमन्त्री रहनु भएको बेलामा बुढी गण्डकी नेपाली आफैले 1000 मेगावाटको बिजुली परियोजना बनाउने भनेर सुरु गरियो। नेपाली स्वदेशी लगानीमा बनाउने भनेर सुरु गरियो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा गरेको अध्ययन कार्यदलले निष्कर्ष दियो, नेपाली आफैले बनाउने। तपाईँले डिजेल किन्दै गर्दा, पेट्रोल किन्दै गर्दा प्रति लिटर 5 रुपियाँको दरले पैसा तिर्नुभयो, अहिले 10 रुपियाँको दरले तिर्दै हुनुहुन्छ। पैसा अरबौं रुपियाँ उठिसकेपछि चीनको एउटा विवादास्पद कम्पनी गेजुवालाई बिना प्रतिस्पर्धा त्यो बुढी गण्डकी बुझाउने तारतम्य मिलाइयो। यो भ्रष्टाचार हो कि होइन? आज हेटौँडामा देशभरि हामी सोध्न आएका छौँ। 70 करोडको टेलिफोन त सुन्नुभयो नि, 70 करोडको टेलिफोन सुन्नेहरूले एकपटक हात उठाइदिएर भनिदिनुहोस् भ्रष्टाचार हो कि होइन? अनि प्रधानमन्त्रीजी भन्नुहुन्छ भ्रष्टाचार भएको छैन, म भ्रष्टाचारीको अनुहार हेर्दिन। तपाईँलाई अस्पतालमा चाहिएको थियो औषधि, डाक्टरलाई चाहिएको थियो पिपी, लिएर आओ, हामी अनुरोध गर्दै थियौँ। दिदीबहिनी दाजुभाइहरू, भ्रष्टाचार त भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदमा पनि कात्रोमा पनि भ्रष्टाचार गर्यो कम्युनिस्ट सरकारले। यही भन्नका लागि हामी आज दाजुभाइ दिदीबहिनीहरूको बीचमा आएका छौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो एसियाको सबैभन्दा अग्रपंक्तिमा उचाइमा पुगेको छ हे नेपाल भ्रष्टाचारको कारणले। त्यसैले हामी त्यो कुरालाई उठाउनका लागि आयौँ। चौथो कारण, सर्वसत्तावादको बाटोमा लाग्यो सरकार। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको घटना तपाईँलाई थाहा छ। प्रश्न एउटा पुलको होइन, कैयौँलाई लागेको छ पुलकै एउटा कुरा हो। हाम्रो पालामा बनेका, हाम्रो सरकार भएको बेलामा कम्युनिस्ट नेताहरूले पनि पुलको बाटोको उद्घाटन गर्नु उपभोक्ता समितिले बोलायो, नगरपालिका काङ्ग्रेसले जितेको थियो, काङ्ग्रेसको जितेको नगरपालिकाले बोलायो। कुन पार्टीको नेता जानुमा मुख्य कुरो होइन, पुल उद्घाटन कसले गर्ने त्यो पनि बहसको कुरो होइन। बहस पुल कसले बनाउने भन्ने हो, काङ्ग्रेसले बनाएको थियो। जानुभयो रामचन्द्र पौडेल, कौन सा गल्ती गर्नु? तर जबरजस्त निषेधाज्ञा जारी गरेर रोक्ने प्रयत्न गरियो, तर एक दिन प्रयत्न गरे पनि भोलिपल्ट जनताको दबावले त्यो रोक्न सकिएन। त्यसैले आज म अघिकै वाक्य दोहोऱ्याउन चाहन्छु, प्रश्न रामचन्द्र पौडेलको या प्रश्नहरू काङ्ग्रेसको कुनै सदस्यको या नेताको होइन। काङ्ग्रेसको एउटा मात्रै सदस्यलाई पनि जिस्काउने प्रयत्न गर्नु भनेको सुतेको बाघलाई जिस्काउने प्रयत्न होसियार, यो कर्म नगर्नु। काङ्ग्रेस त्यो हो जसले कमरेड केपी ओली, जसले कमरेड प्रचण्ड, जसले कमरेड बादल बाबुराम अनि विप्लवहरू आमाको गर्भमा आउन अगाडि काँधमा बन्दुक भिरेर राणा शासनको किल्लातर्फ सिधै प्रहार गरेको थियो। त्यसैले काङ्ग्रेस बन्दुक उठाउने कुरामा पनि जेठो हो। काङ्ग्रेस त्यो हो जसले रोल्पाको सुली चौरको प्रहरी चौकीमा होइन, हेटौडाको कुनै गाउँको, मकवानपुरको कुनै गाउँको प्रहरी चौकीमा होइन, महाराज धीराज महेन्द्र चढेको मोटरमा 18 सालमा बम प्रहार गरेको थियो। काङ्ग्रेस त्यो हो। काङ्ग्रेस स्कुलको शिक्षकले पढाउँदै गर्दा अपहरण गर्ने, कर्मचारीलाई अपहरण गर्ने, किराना पसलेलाई अपहरण गर्ने काङ्ग्रेस त्यो होइन। काङ्ग्रेस आकाशमा उड्दै गरेको प्लेन 2030 सालमा विराटनगरबाट नेवी सङ्घका युवाहरूले अपहरण गरेर बन्दुकको लागि पैसा लिएर गएको दल। त्यसैले काङ्ग्रेसलाई जिस्काउनु हुन्न भन्ने कुरा बताउनका लागि पनि आज हामी सडकमा आएका छौँ। अन्तिममा पाँचौं कारण, जनतामा निराशा बढ्यो। यो सरकारका प्रतिको निराशालाई व्यवस्थाप्रतिको निराशामा व्याख्या गर्ने कतिपयले प्रयत्न गरे। जनता नयाँ बिहानको पछाडि लाग्छ, पुरानो चिहानको पछि लाग्दैन भन्ने बुझाउनका लागि पनि आज हामी देशव्यापी रूपमा सडकमा आएका छौँ। नेपाली काङ्ग्रेस यो बताउन चाहन्छ, निराशा बढ्छ जनतामा जब अस्पताल अस्पताल दौडाउँदै गर्दा आमाको भर्ती हुँदैन र आमाको मृत्यु हुन्छ, त्यो छोराले सरकार जिन्दाबाद भन्न सक्दैन। खाडीमा रहेको युवक मलाई घर फर्काऊ फर्काऊ भन्दा भन्दै 6 महिनासम्म कुर्नुपर्छ, उसले जिन्दाबाद होइन, उसले मुर्दाबाद नै भन्छ।
कोरोनाको कारण किराना पसलदेखि साना ठुला व्यापार व्यवसायहरू चौपट भएको बेलामा सरकार खालि करकै करकै मात्रै कुरो गरिरहन्छ अनि त्यो व्यापारीले सरकार जिन्दाबाद भन्दैन। यातायात व्यवसायीहरूलाई परेको असर, शिक्षकलाई परेको असर, कर्मचारीलाई परेको असर, उद्योगीलाई परेको असर, सबैलाई असर गर्दै गर्दा सरकार ध्यान पुर्याउँदैन भने जनता जिन्दाबाद भनेर बस्दैन। ऊ खुब किसान वर्षभरि मेहनत गरेर काम गर्छन् अनि सर्लाही र महोत्तरीको गाउँ छोडेर काठमाडौँको चिसोमा गएर सरकार मलाई रकम दिलाइदिन, मोल दिलाइदिन भनेर अपिल गरेर उहाँ पुग्नुपर्छ र सरकार महोत्तरी र सर्लाहीमा भेटिँदैन भने काठमाडौँमा गएका उको किसानले सरकार जिन्दाबाद भन्दैनन्। यो बेलामा जनतामा यस्ता विविध कारणले वितृष्णा बढेको बेला दिदीबहिनी दाजुभाइहरू, नेपाली कंग्रेस नै हो हरेक सङ्कटमा नेतृत्व गर्ने, हरेक चुनौतीमा नेतृत्व गर्ने, शान्ति स्थापना गर्नमा होस्, संविधान निर्माण गर्नमा होस् या तिनै तहको चुनाव गराउनमा होस्, कांग्रेसले अगुवाई गर्यो। अब फेरि पनि कांग्रेसले यो मुलुकको अगुवा दल हो, अगुवाई गर्छ। कांग्रेस सरकारमा छैन, बाहिर छ, तर बाहिर भए पनि कांग्रेस, मैले बेला बेला भन्ने गरेको छु, कांग्रेस जेठो दल हो। सरकारमा हुँदा पनि जेठो हो, बाहिर हुँदा पनि जेठो हो, चुनाव जिते पनि जेठो हो, चुनाव हार्दै गर्दा पनि जेठो हो। जेठो सधैँ जेठो रहन्छ। वैशाख 12 को भूकम्पले जेठो दाईको घर भत्कियो, जेठो दाई टहरामा गएर बस्न थाले भन्दैमा काइला र अन्तरेहरू जेठो हुँदैनन्, कांग्रेस जेठो हो। त्यसैले त्यो जेठोको जिम्मेवारी निर्वाह गर्न कांग्रेस आज अग्रसर भएको छ। पार्टीको सभापति शेरबहादुर देउवाज्यूले आज विशेष रूपमा यहाँहरूको बीचमा केही सम्बोधन गरेपछि हामी फेरि नारा लगाउँदै गाउँतर्फ जानेछौँ, एउटा उत्साह राख्नेछौँ। यति भनेर म तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार, अभिवादन।